आमा र बाबाले दिएको घरमा सुन चाँदीले छोएन शरीरमा। खाइ नखाई दुःखसित पालेको आमाले आधा ज्यान खायो मेरो घरको कामले। कहिले पार्टी भण्डाफोर,
कहिले मुर्छन्, कहिले मुर्छन्, कहिले पार्टी भण्डाफोर।
नेपालका नेता सबै अवसरवादी चोर,
नेपालका नेता सबै अवसरवादी।
नमस्कार, म लक्ष्मी तिवारी, तिवारी आमा। मेरो 2017 सालमा जन्म भएको। अहिले मेरो घर पाल्पा रामपुरको वार्ड नम्बर 5 मा छ। मेरो घरमा दुईटा छोरा, दुईटी बुहारी, एउटी नातिनी अनि श्रीमान, म, हामी यति छौँ। ए खाडी मुलुक मरुभूमि, खाडी मुलुक छैन पानी खानलाई, दुःखमाथि कष्ट रहेछ विदेश जानलाई। कोही त आउँछन् बाकसभित्र, कोहीको छैन आम्दानी, अझै पनि नेपालीले विदेश सम्झने। मैले विदेशमा गएर नेपालीको दुःख देखेर यो पनि एउटा बनाएँ। मलाई गीत गाउन त सानै उमेरदेखि मलाई गीत गाउन आउँथ्यो, मैले गीत गाउँथेँ। पहिला पहिला अचेल जस्तो यो मिडियाहरूले खिच्ने चलन थिएन, त्यसमाथि बाहिर प्रचार प्रसार हुन सकेन।
आफ्नो ठाउँमा आफै ठुला, आफ्ना आफ्ना पार्टीमा।
गीत गाउन कसैले पनि सिकाउन, कसैसित सिक्न मलाई पर्दैन। म आफै आफ्नै मनले रचनाकार गरेर गीत गाउन सक्छु। मैले गीतहरू पनि गाएँ, श्लोकहरू पनि देश विदेशका, यो नेपालमा कहाँ कस्ता कस्ता छन्, के के छन् भन्ने कहीँ श्लोकहरू पनि म यस्तो अनपढै भए पनि सोधेर कोही कोही अलि विद्वानहरूसित सोधेर पनि मैले श्लोकहरू पनि बनाएको छु। मलाई गीतहरू त घाँस काट्न हिँड्दा, एक्लै मेला पातमा घाँस काट्दा, एक्लै मेलो गर्दा अनि साँझ सुत्दाखेरि आफै आफै एकान्तमा मलाई गीतहरू चाहिँ आउँछन्। मैले कसैसित सोध्न कसैसित पर्दैन। अब यो कहाँ कस्तो के हो भने कुनै कुनै शब्द त कहाँ चाहिँ मिलाउनु पर्छ भन्ने त कोही कोही त कसैसित सोध्नु पर्ला, तर यो शब्दले के अर्थ लाउँछ भन्ने कुरा नानी अर्थ मलाई सोध्नु पर्दैन। म आफू सुखै गीत बनाउँछु, गाउँछु। कर्मको घर भनेर माइतीलाई फोन गर। मलाई रत्यौलीहरू आउँछ। रत्यौली भन्दा त्यस्तो नराम्रो भन्न त परेन। रत्यौली गाउँछु, अनि तिजकाहरू गाउँछु, अनि श्लोकहरू गाउँछु। यस्तै बेला मौका कहिलेकाहीँ त्यस्तै अवसर पऱ्यो भने भजनहरू पनि गाउँछु, भजन कीर्तनहरू पनि गाउँछु। मलाई गीत गाउन जहाँ जस्तो आइपर्छ त्यस्तै गीत गाउन सक्छु, गाउँछु। यो तिजमा त किनभने हाम्रो दिन उमेर पनि यस्तै भयो र हाम्रो गाउँघरमा दिदीबहिनी जम्मा भएको ठाउँमा गीत गाउन पाइने, तिजमा धेरै गीतहरू जुराउन पाइने, आफ्नो मौलिक भाकाले चाहिँ गीत गाउन नाच्न पाइने। अब म बुढी भएँ, उमेर पनि गयो, तिजमा गीत गाउनु पनि धेरै जुराउन पाउने र गाउन पाउने भएर मैले अरूभन्दा तिजमा अलिक बढी गाउँछु र बढी नाच्छु। तिजमा सबै थोक जुराउन मिल्ने भएर ऐपछि भन्दा तिजमा चाहिँ धेरै गीत गाउँछु मैले। किनभने अब आफ्ना दुःख सुख, अब विदेशका जहाँ जे जे दुःख परे पनि तिजमा भनेको गीत गाउन मिल्छ, जुराउन सजिलो हुन्छ। यो रोइला सोइला अब तिजमा चाहिँ लामो चाहिँ गीत गाउन अरूमा मिल्दैन। आज रत्यौलीले जुलुमै पार्यो, घर खबर पुगेछ लौ मार्यो। दुःख परेका जस्तै विदेशका गीत निकालेँ मैले, दुःखै परेका उहाँ गएर देखेर, विदेशीहरूका दुःख देखेर विदेशका दुःखैका गीत निकालेँ। आफ्नै पनि आफूले चाहिँ दुःख पाइयो त्यस्तै त्यस्तै निकाल्थेँ मैले, पहिला पहिला गाउँथेँ। अब यो राजनीति यस्तै यस्तै राजनीतिहरू छन्, यो पनि मैले टिभीबाट मोबाइलबाट मान्छेहरू बोलेको सुनेर यो देशको स्थिति यस्तै छ भन्ने गरेर राजनीति पनि त्यस्तै त्यस्तै सुनेर चाहिँ निकाल्छु। मलाई दुःखका राजनीतिहरूका यस्ता यस्ता यो परिस्थिति जुग जमाना अनुसारका अचेलका लवाई खवाई त्यस्ता त्यस्ता पनि मैले गीत निकाल्छु। जहाँ जस्तो आइपर्छ त्यस्तो गीत निकाल्न गाउन सक्छु, मैले गाउँछु। स्याङ्जा हुँदै पोखरा र काठमाडौँको सफर,
स्याङ्जा हुँदै पोखरा र काठमाडौँको सफर,
बिच बाटैमा दुर्घटना पहिरो खसेर। मलाई अलिकति कमेन्टमा कोही कोहीले नराम्रा पनि भन्ने हुन्थ्यो, किनभने ममा त पढाइ लेखाइ छैन, त्यो कमेन्टमा राम्रा मात्रै भन्नुहुन्छ। कोही कोही कुरा मेरोमा कमी कमीहरू त छ नि, तपाईँ केही डराउनु पर्दैन, किनभने मेरो पढाइ लेखाइ केही पनि छैन। कहीँ भुलचुक भयो होला, कहीँ नजानेको होला, त्यसमा चाहिँ कमेन्टमा हे आमा तपाईँको यो गल्ती भएछ, यहाँ चाहिँ यो हुनुपर्ने यो भएन भनेर चाहिँ तपाईँ लेख्नुहोस्। मैले कति कमेन्ट सोध्छु, मैले अब पढ्न त जान्दिनँ, के के आएछन् हेर त भन त सोध सुनौँ त भनेर भन्दाखेरिमा नराम्रो कमेन्ट भने कसैले पनि केही नगर्दाखेरि मलाई अलिकति त्योमा पनि, किनभने अलिकति आफूले पनि यसमा यसो रहेछ ममा कमी कमजोरी भनेको त्यसबाट थाहा पाइन्छ। त्यो कहिल्यै पनि लेख्नु न हजुरहरूले, लेखिदिनुहोस्, म त्यसमा खुसी छु। ममा भएका कमी कमजोरीहरू त्यसमा चाहिँ यसमा यति भयो आमा भनेर भन्नुहोस्। राजनीतिक गीत गाएको छु, राजनीतिमा कहीँ कहीँ कसैलाई चाहिँ केही भए होला भनेको त नेताहरूलाई हो, त्यसमा पनि मैले सबैलाई भनेको छु, एउटालाई मात्रै भनेको छैन। पहिला सुरुमा त मैले महिलाई भनेको छु। त्यसमा तपाईँहरूले चाहिँ त्यो कमेन्ट लेख्दाखेरि पनि मेरा कमी कमजोरीहरू कमेन्टमा लेख्नुहोस्, मलाई पठाउनुहोस्, म खुसी हुन्छु। मलाई राम्रो भनेको भन्दा नराम्रो भन्ने अझै खुसी हुन्छु म। मेरो त अब दिन उमेर गयो, किनभने मेरो अब पढाइ लेखाइ पनि छैन, दिन उमेर पनि गयो। तर म जस्ता दिदीबहिनी कतिपय पढे लेखेका विद्वान हुनुहुन्छ, तपाईँहरू आँखा देखेका हुनुहुन्छ। म यस्ती बुढी अनपढले त यति गर्न सकेँ, यति गीत गाएँ, यति चिनिएँ भने तपाईँहरू त कतिपय आफूसितै आफूभित्रै चाहिँ तपाईँहरूमा चाहिँ भित्रै झल्केका ज्ञान विज्ञानका कुराहरू छन्। तपाईँहरू पनि मद्वारा तपाईँहरू जस्ता दिदीबहिनीहरू अरू अरू दिदीबहिनीहरूले पनि यो आमा यति दिन उमेर गएर त यति यति गर्नुभयो, यसरी चिन्नुभयो, यस्ता गीत गाउनुभयो भने हामी त अलिकति दिन उमेर छ, हाम्रो पढाइ लेखाइ पनि छ, हामीमा शिक्षा पनि छ, हामी चाहिँ पछि हट्नुहुन्न, आफूले बसेका प्रतिभाहरू देखाउन पाए हुन्थ्यो, हामी पनि यसरी जान पाए हुन्थ्यो भनेर तपाईँहरू महिला दिदीबहिनी सम्पूर्ण सबैले मेरोद्वारा मैले जस्तै गरी हजुरहरूले पनि गीत गाउने, रचना गर्ने, कहाँ कस्तो छ, के छ, कसो छ, यस्ता यस्ता गीतहरू खोज्ने गाउने भनेर एउटा त्यो भन्न चाहन्छु।